कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हुन्, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन। अनि उसले बुझ्छ। भन्ने कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरे किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ता भन्छ र अनि आफै बजाउँछ। यहाँ त्यस्तै भइरहेको छ, कसैले ताली बजाएन भने यसो वरिपरि हेरौँ, कोही किन ताली बजाउँदैन भने ता सम्झाउनु पर्छ। यस्तो कुरामा बोल्नुपर्छ, किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ। तपाईँलाई सिकाउन सक्छ, देश नसिकाएर कहाँ देश भने पहिले त हाम्रो जात जातको कुरा गर्ने यार, सवाल त पहिचानको हो नि, पहिचान हो नि मुख्य कुरा। तिमी हामी एउटा पहिचानका हौ नि। ए थर मिल्दैन नि, अरे भाइ एक ठाउँका त हौ नि, हामी एक ठाउँका क्या। यो खालका के के सिकाउँछन् मान्छेहरू, खुसु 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 पहिचान सिकाउँछन्, भूगोल सिकाउँछन्, एक ठाउँका, एक जातका, एक धर्मका, एक वंशका, एक नस्लका, यस्ता कुराहरू सिकाउन आउँछ, जो खतरनाक कुरा हो। हामी कुनै अनन्त भविष्यसम्म जातका अस्पताल, जातका औषधि, जातका केही बनाउन सक्दैनौँ। जातका डाक्टर, जातका नर्स, जातका औषधि, जातका अस्पताल, जातको अपरेसन गर्नु पर्यो भने चिर्ने कैँची एउटा, अर्को जातलाई चिर्ने कैँची अर्को, यो कहिले पनि बन्नेवाला छैन, बन्दैन। एउटाले पढ्ने एबिसिडी र अर्काले पढ्ने जात जातका एबिसिडी फरक हुँदैनन्। क ख ग घ अ आ इ ई एउटै हुँदैनन्। 2 दुना 4, 2 तिया 6 उही एउटै हो, सबै क ख ग घ एउटै हो, फरक फरक हुँदैन, सबै एउटै हो। यी कुनै जमानामा पनि यो पहिचानका आधारमा क ख ग घ एबिसिडी 1 2 3 4 2 दुना 4लाई 2 दुना 7 हुँदैन यो कहिले पनि। त्यस कारण यो राष्ट्रिय कुरा, फराकिलो कुरा सिक्नुहोस्। सानो सानोतिर खुम्चिँदै दुनियाँ आधुनिक हुँदैछ, हामी खुम्चिँदैछौँ। अनि के के न नयाँ आविष्कार गरे जस्तो हौ, तिमीहरू म त एउटै तम्रो खोलाको पानी खाने हो नि हौ, यो कुन सा नयाँ आविष्कार हो? यो कुनै आविष्कार हो? यो त पहिचान भनेको त हो नि, आफ्नो ठाउँ भने ठाउँ हो नि, थाक थलो। यो कुरा गरेर यस्ता कुरा तपाईँ युथहरूले यस्ता विषाक्त कुराहरू पस्न दिनु हुँदैन। यो विषाक्त कुरा नै हो। एउटा जात र अर्को जातलाई दिने स्लाइन, एउटा जात र अर्को जात, मलाई ब्लड चाहियो भने जातको होइन, ग्रुप मिल्नुपर्छ ब्लडको। जात मिलेर ब्लड दिया थाहा छ तपाईँहरूलाई? ब्लड ग्रुप हुन्छ। विद्यार्थीहरू पढ्दाखेरि जात जातले पढ्ने होइन, सब्जेक्ट सब्जेक्टका विद्यार्थी एक ठाउँ बसिया हुन्छ। साइन्सको क्लास, म्याथको क्लास, इङ्ग्लिसको क्लास, जोग्राफीको क्लास, सोसियोलोजीको क्लास, म्यानेजमेन्टको क्लास, त्यसरी पो हुन्छ त। छेत्री क्लास, बाहुन क्लास, राई क्लास, मगर क्लास, यस्तो हुन्छ कहीँ? अनि यही कुरा सिक्ने, यही कुरा सुन्ने, त्यही कुरा सुनेर पत्याउने, फेरि यस्तो कुरासँग युवाहरू सतर्क हुनुपर्दछ। यी विषाक्त कुराहरू हो। हामी यो हाम्रो समाजको सुन्दरता हो, सम्पदा हो, सम्पन्नता हो, हाम्रो कल्चरल, सोसल, कल्चरल यो विविधता, यति सानो देशमा यति सुन्दर विविधता, यो सानो कुरा होइन। It's a greatness of our country, our society. त्यस कारण यसलाई त्यस रूपमा बुझ्नुपर्दछ र सामाजिक असमानताहरू, विभेदहरू अन्त्य गर्नै पर्छ। हाम्रो समाजमा हिजो थिए, त्यो साँचो हो। हिजो असमानता र विभेद हुँदा आवाज नउठाउने, अहिले संविधानमा कानुनमा हटाइसकेपछि अब कुना कन्दारामा कतै कतै बढार्दाखेरि कतै कुनामा धुलो रहे जस्तै कतै कुनामा धुलो रहेको छ भने त्यसलाई चाहिँ एकदम हाइलाइट गरेर जाने अबको आवश्यकता होइन। अब सामाजिक सद्भाव र एकता कायम गर्दै, सामाजिक न्याय र समानताको समाज स्थापना गर्दै राष्ट्रिय एकता बनाएर अगाडि जानुपर्दछ, एकताबद्ध भएर जानुपर्छ। देशको रक्षा, देशको विकास, यी सबै कुरा एकताबाट मात्रै सम्भव छ। राष्ट्रका निम्ति लड्ने काम गर्ने एउटा शक्ति छ, स्पष्ट दृष्टिकोण भएको शक्ति छ। अर्को त्यस विपरीतको स्वार्थ केन्द्रित, स्वार्थमा अल्झिने अथवा अल्मल्याइएको, त्यस्ता तत्त्वहरूले अल्मल्याएको एउटा शक्ति छ। देशको दुर्गति किन छ, किन देश अप्ठ्यारोमा छ भने राष्ट्रिय शक्ति छ तर निर्णायक तहमा छैन।